Digital, enjoy with us.
सुन्दर अनुहार, मिलेको जिउडाल, नृत्य र अभिनय कलामा निपुण भएकी एक समयकी चर्चित नायिका हुन् नायिका बिपना थापा। निर्देशक मोहन निरौलाको निर्देशनमा निर्मित चलचित्र जन्मभूमिबाट अभिनय यात्रा सुरु गर्दै नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गरेकी उनले 100 भन्दा धेरै चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्।
के म तपाईँको शुभ नाम जान्न सक्छु होला?
सुवासना।
तपाईसँगको सम्बन्ध म यो फुल जस्तै सुन्दर र गाढो बनाउन चाहन्छु। मेरो मतलब तपाईँलाई साथी बनाउन चाहन्छु। के हामी साथी बन्न सक्छौँ? यो एउटा साथीको तर्फबाट उपहार। Please, please. Thank you.
सुन्दर हँसिलो अनुहार भएकी नायिका बिपनालाई दर्शकहरूले उत्कृष्ट अभिनय र नृत्य गर्न सक्ने नायिकाको रूपमा चिन्ने गरेका छन्। उनी अभिनीत चलचित्रहरू सगुन, शङ्कर, माइली, देवदूत, अर्जुन, मितिनी, गाजल, चुनौती, मुगलान, जीवनरेखा, गाउँले, तत साइरेनी बिग्रिस्नी बद्री, दादागिरी जस्ता कैयौँ हिट चलचित्रहरू रहेका छन्। त्यस्तै यी चलचित्रहरूमा समावेश गीत जो उनीमाथि छायाङ्कन गरिएको थियो। चलचित्र सगुनमा समावेश गीत आगो लागो दिलैमा दमकल बोलाइदेऊ, चलचित्र माइलीको गीत कति औँली अग्नि भए, चलचित्र मितिनीको शीर्षक गीत नरिसाउ मितिनी, मुगलानको दसैँ आयो, त्यस्तै चलचित्र देवदूतमा समावेश गीत नारायण घाटैमा, चलचित्र आगोको माया बस्यो मुटुमा जस्ता गीतहरू आज पनि दर्शकहरूको मन मस्तिष्कमा ताजै रहेको छ भने यी गीत सङ्गीत आज दशकौँ पछि सुन्दा पनि उत्तिकै कर्णप्रिय लाग्दछ।
वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो, नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो।
कोदो फुल्यो बारीमा लरीलै धानको बाला झुल्यो खेतैमा, कति राम्री देखिन्छौ बरीले जमरा र रातो टिकैमा।
साईको घडी हातैमा लरीलै ढाका टोपी ढल्क्यो सिरैमा, तिमीलाई नि सुहाउँछ बरिलै जमरा र रातो टिकैमा।
ओ दसैँ आयो, ओ दसैँ आयो। पिँढीमा बसी औँला भाँची छोराको आउने दिन गन्दै थिइन्। पिँढीमा बसी औँला भाँची छोराको आउने दिन गन्दै थिइन्। दसैँको दिन ती बुढी आमै आइपुग्दा छोरो दङ्गै छिन्।
चमेली लरीले राख मलाई पिङको सिटैमा। कति राम्री देखिन्छौ बरीले जमरा र रातो टिकैमा।
त्यस्तै यी गीतहरूमा नायिका विपना थापाले गरेको सुन्दर नृत्य र अभिनयले आजका दर्शकहरूको पनि मन जित्न सफल भइरहेको छ। एक समय नेपाली चलचित्र क्षेत्रमा आफ्नो बलियो प्रभुत्व जमाएकी र विगत करिब एक दशकदेखि नेपाली चलचित्र क्षेत्रबाट टाढा रहँदै आएकी उनै नायिका विपना थापा शनिबार पाँच तारे होटल सोल्टीमा भएको अवार्ड कार्यक्रममा पुग्दा उनी निकै भावुक भएकी थिइन्। भारतीय मूलका व्यक्तिसँग विवाह गरेपछि नेपाली चलचित्रसँग दूरी बनाएकी नायिका विपना थापालाई जब अवार्ड समारोहमा उद्घोषकको रूपमा रहेकी मालविका सुब्बाले वर्षौंपछि विपना थापासँग साक्षात्कार गर्न पाएकोमा खुसी व्यक्त गर्दै उनको भनाइ जान्न खोजिन्, तब विपनाले माइक समात्न नपाउँदै आँसु झार्न थालिन्। उनी शब्दविहीन भइन्। 14 वर्षपछि अवार्ड कार्यक्रममा सहभागी भएर चलचित्र इन्डस्ट्रीको परिवारसँग भेट्न पाउँदा आफूसँग खुसीको सीमा नरहेको बताएकी थिइन्। एक छोराकी आमा समेत भइसकेकी नायिका विपनाले गहभरि आँसु पार्दै म नेपालमा नभएर पनि होला, त्यसैले कसैमाथि आरोप लगाउन चाहन्न, तर आजसम्म चलचित्र इन्डस्ट्रीको एउटा कार्यक्रममा पनि मलाई बोलाइएको थिएन। म 111वटा चलचित्रमा काम गरेको नायिका हुँ, तर 14 वर्षसम्म कसैले मलाई सम्झिएनन्। नेप्टाले एक महिना अगाडिदेखि बोलाएपछि स्वास्थ्य राम्रो नहुँदा नहुँदै पनि आएँ। एकदमै खुसी छु भन्दा कार्यक्रममा उपस्थित भएका सबै भावुक बन्न पुगेका थिए। वर्षौंपछि फिल्मी माहौलमा सहभागी हुन पाउँदा आफू विगतमा फर्किएको बताएकी यी सुन्दरी नायिका विपनाले अवार्ड कार्यक्रमबाट बाहिरिँदै गर्दा म आज 14 वर्ष अघिको विपना महसुस गरिरहेको छु बताएकी छिन्। साथै आफूलाई दर्शकहरूले आज पनि निकै माया गर्ने गरेको बताएकी उनले आउँदो अक्टोबर वा नोभेम्बरतिर चलचित्र गर्छु होला, भविष्यमा चलचित्र बनाउन पनि सक्छु, तर तत्काल अभिनयलाई नै निरन्तरता दिने बताएकी छिन्। नेपाली चलचित्र क्षेत्रकी यी सुन्दरी नायिकालाई विगतमा जस्तै भविष्यमा पनि सफलता मिलोस्, यही छ हाम्रो शुभकामना।
कसले ताला खोलेछ? कतै चोर त पसेन?
Happy birthday to you, happy birthday to you, happy birthday to Subhasana, happy birthday to you. तिमीले मलाई नभने पनि तिम्रो डायरी तिमीलाई नसोधिकन सुटुक्क मैले हेरेँ अनि मलाई थाहा भयो कि तिम्रो जन्मदिन कहिले भन्ने कुरा। चोर जस्तो तिम्रो घरको ताला फोरे अनि मुसा जस्तो बिस्तारै घरभित्र पसे। मैले जाने जस्तो यो सानो एरेन्जमेन्ट मैले गरेँ। मैले गल्ती त गरिनँ होला नि? यदि मैले गल्ती गरेको भए I am very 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 sorry. जन्मदिनको शुभकामना। केक काट्ने होइन? मलाई कस्तो भोक लागिसक्यो। Please please.